भाइ तैँले झोल मात्रै हालिदिएछस्, मासु पनि राखिदिएछस् के कान्छा? बोसो मात्रै? आमा हो, किन यस्तो ठग्ने बच्चाहरूलाई? तपाईँहरू खाने होइन खाना? कतिखेर खाने हो त? खोइ यहाँ त खाना आएन हो भाइ। ल ल भदै, तपाईँको काम यो एकजनालाई कि कतिलाई हो यो? ऊ उहाँ खाना छैन, उहाँ बिचरा थुक निलिराख्नु भएको छ, उहाँलाई दिइहाल्नुहोस् त पहिला। लुकेर नखानुहोस्, खाने देखाएर खाना खाने हो बहिनी। के खानु लाग्यो? मासु? एक्लै एक्लै खान्छ क्या यार, खानेवाला नै हो त गर्दा। जेठानजी मासु केटाकेटीले त टन्न राखिदिनु भएको छ है। ल नमस्ते हजुर, नमस्ते। एकछिन है, एकछिन म बाबुहरूको चाहिँ ल ल आहा व्यवस्थित छ, दाल तरकारी मासु है। बच्चाहरूले पनि मासु फालो ल, केटाहरू नफाल्यो है मासु। खै तिम्रो आफै नि यति धेरै मासु के को? राँगाको हो, भैँसीको हो, बङ्गुरको हो, अनि के को हो त? बोकेको। ल ठिक छ, आहा ल खाऊ खाऊ खाऊ, आनन्दसँग खाऊ है। धेरै छ मासु। के को मासु खाएको बाबु? बोकेको। ल बहिनी तरकारी पनि थप्ने हो कि मासु पनि थप्ने छ? ल ठिक छ ठिक छ, थप्नुहोस् थप्नुहोस्। मासु विभागको हाम्रो भाइ रहेछ। झोल मात्र थप्छस् भाइ कि मासु पनि थप्छस् तैँले? तपाईँले चाहिँ भातको विभाग होइन? ल हस्। यो कुन चाहिँ बच्चाले भातै छोडेर गयो त? ल खाऊ खाऊ खाऊ, टन्न खानुपर्छ हो यसरी। बोही बाँड्दै हिँड्नु भएको छ बाजे दर्शन। ल खानुहोस् खानुहोस् खानुहोस्। अनि तपाईँको मासु खाइसक्यो हो कि के हो? खाइसकेको। जेठानजी ल खानुहोस् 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 है। हजुर नमस्कार। ल हजुर, दुईवटा हात माथि नउठाउनुहोस्, भात फेरि एकपट्टि उछिटिन्छ। ल हजुर नमस्कार। तपाईँले मासु खाइसक्यो कि? ए यता रहेछ यता। ल खानुहोस् खानुहोस्। ल नमस्कार छ हजुर। ल तपाईँहरू सबैले चुली निम्तोमा आइपुग्नु भयो, धन्यवाद। बधाई, खानुहोस् खानुहोस्। ए भाउजू दर्शन। ल ल ल दाजुले धेरैको देखा भेट भयो है। ल बाबुहरू खानु। दाजु बाजे खाना खाने होइन? खाना खाने होइन कि खाना खुवाउने हो तपाईँ? खानुहुन्छ है। ल ओहो तपाईँको आज कुखुरा मर्ने भयो है तल, भलवान कुखुरा मर्ने भयो है। ल ठिक छ। ऊ हाम्रो म्याडम, हाम्रो भाइ गुप्ताले हेर्दैछ नि। ल खानु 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 खानु। यति मासु खाइसक्छ तिमी? ल खानाको कुकिङ विभाग यता रहेछ। ल ल ल सप्लाई गर्ने तरिका त गजब रहेछ है। नमस्ते नानी, खाना खाँदै हो? ल ठिक छ। के छ? ल ल खाऊ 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 खाऊ, ल खाऊ। ल ल दाइ अलि धेरै धेरै राखिदिनु होला है। ल ठिक छ। ल भाजु हस् हस् हस्। ल तिम्रो मुस्कानै धेरै मिठो रहेछ, मासु झन् धेरै मिठो होला है। खाना पछाडि आज एकादशी भयो हुनाले मैले खाना खान्न फेरि है। हो भाइ ठिक छ, खानुहोस्, खुवाउनुहोस्, पहिला खुवाउनुहोस्, खुवाउनुहोस्, पहिला खुवाउनुहोस्। बाजे दर्शन गरे है, ढोक गरे बाजे। हाम्रो डागीहरूको चाहिँ वृद्ध बाजे पो हुनुहुन्छ त गाठे। ल बाजे भाइ दुलनी बोकेको साह्रै पेट ह्याप ह्याप गरेको थियो होला, ठिक हो होइन? ल ठिक छ। सालामाइती दाजै ढोक गरे। ल खानुहोस् खानुहोस्। अनि हाम्रो भाइ बसन्त खै त झोल, खै अनन्तीको झोल। ओहो नमस्कार हजुर, नमस्कार। बडाबा ढोक गरेँ मैले खै। नमस्कार नमस्कार। खै रक्सी खै? नमस्कार बाबु नमस्कार, ठिक छ नि? ल बाबु ल ठिक छ। खै साइडमा खै अर्को बोतल?
बोतल घरमा।
बाजे ए हाम्रो डाइगीहरूको जिजु बाजे खै ढोकरम जिजु बाजे। ल यो बाँड्दै हो भाइ, मासु बाँड्दै हो।
ल ठिक छ ठिक छ। बसन्तजी नमस्कार। तपाईँले यो मासुको झोल मात्र राख्नु भएको छ कि मासु पनि राख्ने गर्नुभएको छ? यो यहाँ झोल विभाग हो तपाईँको, मासुको झोल विभाग। ल खाना त अलिअलि बेस्ट गइहाल्छ। ए छिर्के बिग्रेछ के हो यो? यो सबै मासु। अनि दाल त छैन, त्यो मासुको झोल एकदम राम्रो। यो ठिक हो, मासुको झोल एकदम ठिक छ। हजुर तपाईँको कुन विभाग हो, मासु विभाग हो कि सबै है? ल ल दिनुहोस्। अनि यहाँ रक्सी खाने व्यवस्था छैन? मैले खाँदैन, मेरो लागि छैन, म खाँदैन। ओहो के भन्नुभयो? एकदम ठिक छ हजुर। ल हाम्रो बोयहरूले खै ढोकर चाहिँ अलिक आउनुहोस्। ल हस् बोय, ल हस् बोय, हस् हस् हस्। बहिनी किन उभिएर त बसेर खाने होइन? भुँडी चाहिँ ठुलो भएर हो क्या बसेर खान नबनेको? दर्शन माइजू आराम हुनुहुन्छ? ल दिदी दर्शन, खाना आयो माथिबाट आयो खाना। खाना के हो रक्सी? ओहो एक पाइने कि दुई पाइने तिन पाइने कुन हो? ल ठिक छ। त्यो हजुर नमस्ते नमस्ते। खाना खाने हो अब दिदी? ल खाऊ खाऊ खाऊ। ए तपाईँको काम सबै गर्नुहुन्छ त भन्दै होइन, भाँडा पनि माझ्नुहुन्छ, खाना पनि सप्लाई गर्नुहुन्छ। ल ठिक छ आन्टी, सक्नुभयो? ल ठिक छ। हाम्रो दिदीहरूले खाँदै हुनुहुन्छ। अहिलेसम्म उठ्या होइन? कतिचोटि थप्नुभयो तपाईँहरूले? आन्टी दर्शन। आम्मा विशेष मान्छेहरू त यहाँ हुनुहुँदो रहेछ यार। ल खानु खानु खानु, यति धेरै मासु खाइसकिन्छ भने ल ल खानु खानु। खै तपाईँहरूको खाना आएको छैन कि खाइसक्यो हो? आउँछ आउँछ, पर्खिनुहोस्, थुक निलेर नपर्नुहोस् है, आइहाल्छ। बाबु म्युजिकको धुनमा खाना खाँदै। ल स्याबास। हाम्रो उतातिर चेलीबेटीहरू किन यसरी पछि फर्केको कि भात पछाडि राखेर उता फर्केको? पछाडिबाट त खाँदैन नि। ल ल ल लाज मानेको। मैले अघि नैबाट देखिरहेको छु बिचरा खाना छैन उहाँको अगाडि, खाना मागिराख्नु कसैले हेरेकै छैन। के हो दिदी खाना दिनु न यार, तपाईँले पो खानु त्यो त। रक्सी खान लानु भयो? रक्सी हो तिन पाइने। विक्रम बाबु के हो के यस्तो उभिएर खाएको, उभिएर हानिदिएको किन? यो भुँडीले गर्दा बस्नु पर्ने क्या हो? ओहो ल ठिक छ। अनि साडु के छ उभिएरै, त्यहाँ पनि भुँडीले नपनि हो? ल ठिक छ। देख्दै देखेन छु क्या बोही दर्शन। नारायण बाजाले हेरिराख्नु भएको छ नि उताबाट। हाम्रो बाजे हेर्नुहोस् के हो, खुब बिक्री भएको छ क्या हो भाइको रक्सी मासु। हाम्रा बोहीहरू हुनुहुन्छ खै यहाँ को रे यहाँ? बोही अँ ल कामै यही पानी भर्ने तपाईँको? ल ठिक छ। कहिले आएको रे? ल पाहुनाले भनेर के मासु त बबाल पो छ त बा। हाम्रो त अघि नैदेखि खान लाग्यो नि, यिनले त धेरै खाइन् के यिनीहरूले। पाहुनाहरूलाई यसरी लुगाई लुगाई खुवाउँदो रहेछ नि यिनीहरूले होइन? ल ठिक छ, खानुहोस् खानुहोस् खानुहोस्, पाहुनाहरू खुवाउनै पर्छ। ल चिन्नुभयो अहिले? हेर्नु ल जाम घर सुन्तली मैया, जाम घर। नमस्कार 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 नमस्कार। खाना खुवाउनुहुन्छ नि हामीलाई? ल ल हामी आयौँ है हजुर। ल यस्ता महँगा मान्छेहरू झन्डै छुटेछन् नि यार। भाउजू राम राम हजुर।
ल बाजे खानुहोस् है, थपेर खानु होला। नि रमेशले हेर्छ अब उताबाट। पेट ठुलो भएर बस्नु नबनी हो के हो तपाईँ? आरामसँग बसेर खाना खानुहोस्। ओ केटा हो, के हो खाइसक्यौ? अनि बाजा बजाउनु छाडेर कहाँ यता मुख बजाउन आएको त? आहा, मान्छे पनि राम्रा, भातमा मासु पनि राम्रा। लौ जा, खाऊ खाऊ खाऊ, नलाजाइकन खाऊ नानी हो है। बहिनी मैले भर्खर देखेँ तपाईँले खाना खाँदा यो त्यो अलिअलि कसलाई चढाइदिनु भएको? मलाई सकिएको नि त्यसका बाजे। धन्न खानुहोस् है बहिनी, तपाईँले खाएको भएर तपाईँ बुढा जिउमा लाग्नु रहेछ, तपाईँले लाग्नु रहेछ खै लगाइरहेछ। ल सालामाथि आइपुग्नु भयो हाम्रो सालामाथि। बहिनीले खाएको मासुभरि सबै सालाको आङमा लाग्नु रहेछ, यस्तो जिउ भइसक्यो। अनि यो मासु थप्नेलाई अलि थपिदिउँ न, यता मासु छैन बाबु। ए टोकरीमा छ। ए ल ल, हस् हस् हस्। खुब बिगाएको छ हाम्रो भाइको मासुको झोल है। झोल बिगाएको छ कि मासु बिगाएको छ? तपाईँको मासुमा त झोल देखिनँ त मैले। के के हो यस्तो? उता त टन्नै छ, रक्सी पनि रहेछ साथमा होइन? बोसो धेरै रहेछ, पेट खराब गर्ला नि। छेरपट्टि लगाएर घर जान्दैन, तल उहीँ कोठा फाल्ने होला सबै। आफ्नो तालमा मस्त गरिराख्नु छ। किन उठेको नानी? पेट त त्यस्तो ठुलो छैन त, पेटले मात्रै मान्छेले बस्न र बसेर खानालाई। साडीले छेकेको छ, इजरा धेरै कसिया छ क्या हो? थप्नुहोस् है थप्नुहोस्, थोरै थोरै नराखिदिनु ल, अलि धेरै। हामी त पहाडका मान्छे धेरै खान्छौँ खाना। हो, खाएकै मान्छे बलियो हुन्छ। मेरो भाइ छोरा यस्तो आनन्द है, यस्तो मजाले बसेर खा। फौजी सिस्टम। हाम्रो सालामाइती खाना के दिने हुनुहुन्छ जेठानले? सालामाइती ल टन्न खाने हो। रक्सी पनि आएर नि त होइन? रक्सी होइन, धेरै भाग बनेर आउँछ, मलाई यही रिस उठ्छ के गर्ने। भाग त एउटै मात्रै बनाउँछु खास त, धेरै बनेर आउँछ। अब के मेरो भाइरसले त्यस्तो बिगार्दैछ के हो नि थाहै छैन। भात खाइ हुन्छ बाजे अहिले। अब मैले त अहिले खाएको हेर्ने, मैले खाएको हेर्ने मात्रै अहिले, खाएको हेर्ने मात्रै हो। भेनाले खायो के हो? ए झोल आएन यहाँ, झोल आएन, झोल झोल। ए भाइ मासुको नाममा बोसो हालिदिनु, अनि त्यसो झोल चाहिँ टन्न राखिदिनु। आहा, मासुको झोल भात यो ठिक छ यार। अलि ठुलो घाँस खानुहोस् त भाउजू, अलि ठुलो घाँस लिनु होला, म ठ्याक्कै लिइदिन्छु। अलि ठुलो है, ठुलो घाँस है भाउजू, ल है ठुलो घाँस है भाउजू। ठिक छ ठिक छ। 13 मिनट गइस यार यो भात खाएको मात्र पनि। यो त लामो भएर त होइन, हुन त पहिले नि लामो भिडियो त हुन्थ्यो, अहिले के भन्छ मेरो त टुक्रा टुक्रा पर्छ जम्मै, भाग वान भाग टू अटोमेटिक मैले गरेर होइन, त्यो अटोमेटिक भएर आउँछ यस्तो। के हो के हो, टुक्रै टुक्रा पर्छ, कति राम्रो आनन्द आउँदैन कि त्यो हेर्नको, रस आन्न त्यसको। टुक्रा टुक्रा परेर आउँछ।